हेलो साथीहरू, नमस्ते। म चाहिँ आज हजुरहरूलाई यो अन्डाको रस बनाएर देखाउँछु। मेरो रेसिपी कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यहाँ चाहिँ मैले दुईटा अन्डा लिएकी छु अनि यो प्याज भयो, यो हरियो प्याज, टमाटो अनि खोर्सानी, अदुवा लसुनको पेस्ट, धुलो खोर्सानी, बेसार, जिरा धनियाँको धुलो छ। अरू चाहिँ म अब बनाउन सुरु गर्छु, अन्तिमसम्म हेर्नुहोस् है साथीहरू। ल साथीहरू, मैले यहाँ दुईटा अन्डा लिएकी छु। म यसको रस बनाउँछु आज चाहिँ, अन्तिमसम्म हेरिदिनु होला। यो दुईटा भए हामी आज आमा छोरी मात्रै छौँ, हामीलाई इनफ हुन्छ। यसरी फुटाउने यसलाई, अनि म यसमा पनि नुन राख्छु थोरै। अन्डाको एकदम मिठो सुप बन्छ है साथीहरू। ल साथीहरू, म यसमा तेल राख्दैछु, यसमा तेल राख्छु। अब यसमा म अरू पड्काउने मसलाहरू एड गर्छु। ल साथीहरू, यो तेल गरम भइसक्यो, यहाँ पड्काउने मसला पनि राखेँ थोरै। प्याज, सुकेको खोर्सानी, यसलाई म एकदम कालो हुन दिन्छु। ल साथीहरू, ब्राउन कलर भइसक्यो खोर्सानी। अब म यहाँ प्याज एड गर्दैछु। यसलाई पनि एकछिन फ्राई गर्छु मैले राम्ररी। अब चाहिँ म यसमा हरियो प्याज एड गर्दैछु। यसलाई पनि मजाले चलाउँछु। अब टमाटर एड गर्छु। साथीहरू, मैले यसमा टमाटर एड गरिसकेँ। अब म बेसार एड गर्छु। बेसार अलिक कम हाल्छु। यसलाई मजाले एकछिनसम्म फ्राई गर्छु मैले। टमाटर अलिक पाकिन्जेल बनाउँछु, त्यस पछाडि मैले मसलाहरू एड गर्छु यसमा। यो अन्डाको सुप चाहिँ एकदमै दालको रूपमा मैले चाहिँ प्रयोग गर्ने गरेको छु। यसमा अरू भेजहरू तरकारीहरू राख्ने अनि खानासँग एकदम टेस्टी मिठो हुन्छ। ल साथीहरू, टमाटर यस्तो भएको छ। अब म यसमा अदुवा लसुनको पेस्ट राख्छु पहिले, त्यस पछाडि जिरा धनियाँको धुलो। यसलाई एकछिन पकाउँछु। यहाँ चाहिँ म चाहिँ धेरै पिरो खाने भएकोले गर्दा धुलो खोर्सानी पनि यसमा एड गरेँ। स्वाद अनुसारको नुन राख्दैछु, आफ्नो स्वाद अनुसारको। अब यो मसला पाकेपछि म यसमा अन्डा एड गर्छु। ल साथीहरू, यो मसलाहरू पाकेर एकदम रेडी भएको छ। अब म यसमा अन्डा एड गर्छु। यसमा यो अन्डा एड गर्छु, यो अघि घोलेको। यसलाई चाहिँ बिस्तारै चलाउँदै अलिक धेरै टाइम लाग्छ साथीहरू। ल साथीहरू, हेर्नुहोस् त, मजाले पाकिसक्यो। यो अन्डा र मसलाहरू सबै पाकेर रेडी भइसक्यो। यसलाई एकदम राम्ररी पकाउनुपर्छ, नत्र यसको स्मेल अलिक अर्कै खालको आउँछ। अब म यसमा पानी एड गरेर म यसलाई सुप बनाउँछु। ल हेर्नुहोस् त साथीहरू, अन्डाको दाल भने पनि सुप भने पनि एकदम हेर्दैखेरि एकदम टेस्टी बनिसक्यो। एकचोटि ट्राई गर्नुहोस् है साथीहरू।
आज हामी थोरै आमा छोरी मात्रै छौँ, यति भयो एकदम इनफ पुग्छ। अन्डाको दाल यस्तो दाल बनेको छ। अब म यसलाई उमाल्छु अनि यो भरे खानासँग म खान्छु। ल साथीहरू, यस्तो बन्यो मेरो अन्डाको दाल चाहिँ, मैले बनाएको अन्डाको दाल। अब यसमा म चाहे जति आफूलाई अब खानासँग खाने हो यसलाई मैले। हेर्नुहोस् है साथीहरू, यस्तो बन्यो अन्डाको दाल। साथीहरू हेर्नुहोस् त, अन्डाको दाल यस्तो बनेको छ। यसलाई सुप भने पनि भयो, दाल भने पनि भयो। म चाहिँ दालको रूपमा यसलाई सधैँ युज गर्छु। अब सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला साथीहरू। Bye bye.